र फेरि पनि सबैजनालाई जय मसीह र सबै मण्डलीलाई आजको वचनमा म स्वागत गर्छु। र अघि पनि हामीले सुन्यौँ, वचन सुनेर आफूलाई है धोका नदेऊ अनि त्यसलाई पुरा गर भन्छ। अनि पुरा गर्नुको है फल चाहिँ के हुन्छ भन्दा अघि हामीले यहाँ मुनि पढ्यौँ है, त्यसको कटनी हुनेछ अनि हामीले त्यसलाई कटनी गर्न सक्नेछौँ। अघि पनि मैले तपाईँहरूलाई यहाँनिर व्हाइट बोर्डमा लेखेको देखाएँ है, आज्ञा पालनको विषयमा हामीले कतिवटा कुराहरू सुन्यौँ है। अनि आज्ञा पालन गर्नेहरूले चाहिँ यी काम गर्छन्। आज्ञा पालन जसले गर्छ नि त्यसले चाहिँ परमेश्वरलाई प्रेम गर्छ, विश्वास गर्छ अनि भय उहाँको डर अनि भयमा जिउने काम गर्छ है। र म तपाईँहरूलाई है एउटा क्वेसन म सोध्न गइराखेको र हुन्छ, म तपाईँहरूको माझमा है परमेश्वरको जीवित वचनलाई बोल्दै गर्दाखेरि है अघि नै मैले भने है परमेश्वरको जसले वचनमाथि आज्ञा पालन गर्छ है। अनि म अघि नै मैले भने प्रेम, विश्वास अनि डर है, जसले परमेश्वरलाई प्रेम गर्छ उसले परमेश्वरको आज्ञा पालन गर्छ, उहाँको हरेक वचनको आज्ञा पालन गर्छ भन्ने विषयमा। र म तपाईँहरूको अगाडि प्रेमको बारेमा मैले तीनवटा प्रकारको है आज्ञा पालनभित्र हुनुपर्ने, आज्ञा पालन जसले गर्छ त्यसले गर्ने कार्यहरूको बारेमा म तपाईँहरूलाई भन्दैछु। तपाईँहरूले बाइबल पल्टाउनु पर्दैन, किनभने मैले आज हेडलाइनबाट मात्रै म बोल्ने प्रयास गरिराखेको छु। मैले अघि नै भने है, यूहन्ना 14:15 लेखेको छ, यदि तिमीहरूले मलाई प्रेम गर्दैछौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। आमेन है। यहाँनिर यूहन्ना 14:15 लेखेको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पनि पालन गर्नेछौ। अनि अघि मैले भने कतिले परमेश्वरलाई प्रेम गर्नुहुन्छ? सबैले गर्नुहुन्छ प्रेम है। तर परमेश्वरलाई प्रेम गर्नेहरूले नि मेरो आज्ञा पालन गर्छौ भनेर येशू ख्रीष्टले नि चेलाहरूलाई आज्ञा दिँदै गर्नु भएको कुराहरू हामीले यहाँनिर पाएको छौँ। अनि अघि मैले भने आज्ञा पालन चाहिँ गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ है। बाइबलमा त लेखेको छ नि, त्यो आज्ञा पालन त नगर्दा पनि हुन्छ भन्ने चाहिँ होइन। आज्ञा पालन चाहिँ जुनै पनि सुरतले, जुनै पनि हालतले हामीले परमेश्वरको आज्ञा चाहिँ पालन गर्नुपर्ने हुन्छ। अघि मैले भने आज्ञा पालनको फलस्वरूप अन्तिममा चाहिँ जसले जे रोप्छ त्यसैको कटनी गर्छ। अनि अस्ति मैले विगतको हप्तामा कतिजना एब्सेन्ट हुनुहुन्थ्यो है। आज्ञा पालन र सेवाकाई फाल्टो फाल्टै कुरा हो। आज्ञा पालन पहिला हुनु पर्यो, त्यस पछाडि परमेश्वरको सेवाकाई गर्नु पर्यो। परमेश्वरको सेवाकाई गर्नेले आज्ञा पालन गरेको छैन भने नि त्यो फुस्रो कुराहरू हो है। र मैले अघि भने यूहन्ना 14:15 जसले मलाई प्रेम गर्छ भने मेरो आज्ञाहरू पालन गर्छ। आज तपाईँ र हामी सबैले हात उठाएको छौँ नि परमेश्वरलाई प्रेम गर्छौँ भनेर। अनि आफैले आफैलाई क्वेसन हुन्छ के मैले कतिको परमेश्वरलाई प्रेम गरेको छु, मैले उहाँको आज्ञाहरू सबै कुरा मानेको छु के भन्ने। आज्ञा पालनभित्र आउने थुप्रो विषयहरू चाहिँ म अर्को पालि तपाईँलाई बताउनेछु है। र यहाँनिर यूहन्ना 14:25 लेखेको छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, कसैले मलाई प्रेम गर्छ भने त्यसले मेरा वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। यदि कसैले मलाई प्रेमकै विषयमा चाहिँ म प्रेमको विषयमा बोल्दैछु है, यदि कसैले मलाई प्रेम गर्छ भने त्यसले मेरो वचन पालन गर्नेछ। यदि हामीले साँच्चै नै परमेश्वरलाई प्रेम गर्छ भने त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। अनि हामीलाई पनि परमेश्वरले प्रेम गर्नुहुनेछ। एउटा इक्जाम्पल है, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड है, प्रेम भन्दा त छिट्टो मान्छेलाई कन्सेप्ट त्यही आइहाल्छ नि होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डले। अनि बोयफ्रेन्डले चाहिँ गर्लफ्रेन्डलाई कतिको प्रेम गर्छ, अब गर्लफ्रेन्डलाई दिन्छ नि त प्रेममा, गर्लफ्रेन्डले है यहाँनिर डेटिङमा भेटौँ न भनेर है गरौँ न भन्यो भने बोयफ्रेन्ड गइहाल्छ। गर्लफ्रेन्डको कुरा बोयफ्रेन्डले सुन्छ, बोयफ्रेन्डको कुरा गर्लफ्रेन्डले सुन्छ है। यसरी नै यहाँनिर येशू ख्रीष्टले भन्नुभयो, यो चाहिँ मैले जस्ट एउटा इक्जाम्पल दिएको मात्र हो है। यदि येशूले भन्नुभयो यदि कसैले मलाई प्रेम गर्छ भने नि त्यसले चाहिँ मेरो आज्ञाहरू पालन गर्नेछ अनि मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। अनि हामीले परमेश्वरको वचनको आज्ञा पालन गर्दाखेरि चाहिँ पिताको प्रेम चाहिँ हामीमाथि पर्ने रहेछ। हामी सबैजनालाई पिताको प्रेमको जरुरत छ नि त है। आज म एकदमै नम्र भावमा परमेश्वरको वचन छरिराखेको छु, किनभने हामीलाई जुन कुराको आवश्यकता छ त्यही कुरा म बोल्न पर्यो। आज हाम्रो मण्डलीमा जे कमी देख्दैछु नि एउटा लिडर भएर त्यही कुरा बोल्नु पर्यो नि त। आज हामी चाहिँ कुनै कुरामा हामी प्रिपेयर छैनौँ, कुनै कुरामा हामी पर्फेक्ट त भएर हुन सक्दैनौँ, तर कोसिस त गर्नुपर्छ पर्फेक्ट हुनको लागि। पर्फेक्ट त येशू ख्रीष्ट मात्र हो, तर उहाँले भनेको कार्यहरू पुरा जबसम्म हाम्रो मण्डलीमा हुँदैन तबसम्म यो कुरा त मैले छरि नै बस्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि है। अनि अर्को वचन है, कसैले मलाई प्रेम गर्छ भने त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ नि। परमेश्वरको प्रेम तपाईँ र हामीमा रहनु चाहिँ हामी सक्षम बन्नु हो, हामी आशिषमय बन्नु हो।
है। आज हामीले बिहान बेलुका सुतेर बिहान जब बिम्झिन्छौँ, परमेश्वरको प्रेम हामीमा छ नि त। यो कुरा सधैँ नै हामीलाई चाहिन्छ भने हामी चाहिँ सधैँ परमेश्वरमा चाहिँ आज्ञाकारी भएर बस्नुपर्ने हुन्छ। यूहन्ना 15:10 पदमा लेखेको छ, मेरो आज्ञाहरू पालन गर्छौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पिताको आज्ञा पालन गरेको छु र म उहाँको प्रेममा रहन्छु है। अनि यदि तिमीहरूले मेरो आज्ञा पालन गर्छौ भने नि तिमीहरू मेरो प्रेममा रहनेछौ भनेको छ। परमेश्वरको प्रेममा रहनु। आज तपाईँहरूले बुझ्दै हुनुहुन्छ, म यहाँनिर भित्रभित्रको कुराहरू चाहिँ म खुलाउँदिनँ है। जसले मलाई प्रेम गर्छ, मेरो आज्ञाहरू पालन गर्छ भने है, तिनीहरू चाहिँ मेरो प्रेममा रहनेछौ भनेको छ। जसरी मैले मेरो पिताको आज्ञा पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। येशू ख्रीष्टले पनि त आफ्नो पिताको आज्ञाहरू पालन गर्नुभएको छ नि त है। पिताको आज्ञा पालन नगर्नु भएको भए नि येशू ख्रीष्टले जुन जति बेला चाहिँ एउटा के भन्छ जुन चाहिँ बगैँचामा गएर है, गेत्समनीको बगैँचामा गएर येशूले जब प्रार्थना गर्नुभयो नि, उहाँलाई पक्रिनेको केही समय अगाडि, केही घन्टा अगाडि भनौँ न, त्यति बेला येशू ख्रीष्टले त्यो गेत्समनीको बगैँचामा एउटा ढुङ्गामा यसरी प्रार्थना गरे। त्यति बेला येशू ख्रीष्टको पसिना चाहिँ रगतमा परिणत भएर खसेको छ। हे पिता, हुनसक्छ भने यो कचौरा मेरो है, कचौरा मबाट हट्योस्, तर मेरो इच्छामा होइन तर तपाईँको इच्छामा। आज उहाँको आज्ञालाई पालन गर्न हामीलाई कठिन पर्छ नि। येशूलाई पनि कठिन त परेको थियो नि, किनभने उहाँ हामी जस्तै शरीरमा हुनुहुन्थ्यो अनि उहाँले त आफ्नो बलिदान चाहिँ क्रुसमा दिन गाह्रो परेको थियो। अनि तपाईँ र हामीलाई पनि धेरैपल्ट हाम्रो जीवनमा समस्या आउँदाखेरि आज्ञा पालनभित्र हामीलाई उठ्न साह्रो पर्छ, आज्ञा पालन पुरा गर्न साह्रो पर्छ। अघि नै मैले भने, आज्ञा पालन भन्ने चाहिँ एउटा आज्ञा हो, जसरी परमेश्वरले दिनुभएको आज्ञा हो, हामीले त्यसलाई पुरा गर्नै पर्छ। यदि जसले नि उहाँको आज्ञा पालन गर्दैन, परमेश्वरको प्रेमलाई बुझेकै हुँदैन भनेको छ। यदि हामीले परमेश्वरलाई बुझ्छौँ, उहाँको काम गर्न चाहन्छौँ, उहाँलाई साँच्चै नै हामीले प्रेम गर्छौँ भने नि उहाँको आज्ञाहरू हामीले मान्नुपर्छ भनेर एउटा आज्ञाको विषयमै म तपाईँलाई भन्दैछु। मैले चाहिँ अहिले प्रेमको बारेमा कुरा गरिराखेको छु। यदि हामीले उहाँको आज्ञा पालन गर्छौँ भने है, हामीले उहाँलाई प्रेम गर्दै गरेको हुने रहेछौँ भन्ने कुराहरू। यूहन्ना 15:14 लेखेको छ, जे म तिमीहरूलाई आशा गर्दैछु ती गर्यौ भने तिनीहरू मेरा मित्र हौ। आमेन। आज्ञा है, मैले तिमीहरूलाई आज्ञा गर्दछु, जे कुरा म तिमीहरूलाई आज्ञा गर्दैछु ती गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अनि यदि हामीले ख्रीष्टले अथवा परमेश्वरले जे कुरा पनि हामीलाई आज्ञा गर्नुहुँदैछ नि, आज्ञा भनेको उहाँले हामीलाई खटाउनु हुँदैछ, अराउनु हुँदैछ है, उहाँले गर भनेर भन्नुहुँदैछ। यदि ती गर्यो भनेदेखि चाहिँ तिमीहरू मेरा मित्र हौ। अनि परमेश्वरले चाहिँ हामीलाई दास भनेर भन्छु भनेको छैन, मित्र हौ भनेर भनेको छ। अनि परमेश्वर चाहिँ हाम्रो साझेदार हुनुहुन्छ, हामी उहाँसँग मिलेर काम गर्ने हौँ। साझेदार भनेको नि परमेश्वरकोमा जे छ त्यो कुरा हामीले प्राप्त गर्नु हो नि त। परमेश्वरमा धन सम्पत्ति, उहाँमा स्वास्थ्य, आनन्द, छुटकारा, चङ्गाई सबै कुरा थियो, त्यो चाहिँ हामीलाई दिनुहुन्छ। उहाँसँग साझेदार हुन हो नि त हामी है। अनि परमेश्वरले धेरैपल्ट हामीलाई विश्वासीहरूलाई मेरो आज्ञा मान, मेरो आज्ञा पालन जसले गर्छ त्यसलाई उन्नति हुनेछ, त्यसलाई आशिष हुनेछ, त्यसलाई वृद्धि हुनेछ भनेर भन्नुको लागि चाहिँ हाम्रो फाइदाको लागि हो। परमेश्वर त अलरेडी फाइदै फाइदामा हुनुहुन्छ। स्वर्ग र पृथ्वीको मालिक त उहाँ नै हुनुहुन्छ, उहाँलाई के को जरुरत होइन, केहीको खाँचो छैन उहाँलाई। तर हाम्रै भलाइको लागि उहाँले तिमीहरू आज्ञा पालनभित्र बस भनेर चाहिँ भन्न चाहेको हो। अनि आज्ञा भन्ने कुरा चाहिँ है अनिवार्य छ, पुरा रूपमा हामीले गर्नुपर्छ भन्ने कुराहरू सुन्यौँ। हामीले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, भन्दा पनि हुन्छ, तर नगर्नेहरूले बुराइको कटनी गर्नेछ। आज्ञा पालन नगर्नेले बुराइ गर्छ, अनि बुराइ गर्नेले बुराइको कटनी गर्नेछ। आज्ञा पालन गर्नेले चाहिँ परमेश्वरको भय र प्रेम गर्छ, उहाँमा विश्वासमा जिउँछ, अनि उसले चाहिँ है असलको कटनी नै गर्नेछ। अघि पनि हामीले सुन्यौँ है। र यहाँनिर चाहिँ प्रस्थान 20:6 लेखेको छ, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्ने परमेश्वर हुँ। यदि मेरो आज्ञा पालन गर्छौ भने, यो पुरानो नियमको प्रस्थान 20:6 लेखेको छ, यदि मलाई प्रेम गर्नेहरूले मेरो आज्ञा पालन गर्नेहरूको हजारौँ पुस्तामा है, पुस्तामाथि म कृपा गर्नेछु, कृपा गर्ने परमेश्वर हुँ। मलाई प्रेम गर्ने, मेरो आज्ञाहरू मान्नेहरूमाथि चाहिँ हजारौँ पुस्तामाथि चाहिँ म कृपा गर्ने परमेश्वर हुँ भन्नुभएको छ। आज नि हामीले यो वचनमा के बुझ्दैछौँ भन्दाखेरि नि, यदि हामी बाबुआमाले आज्ञा पालन गर्छौँ परमेश्वरको भने नि हाम्रो सबैजनाको छोराछोरी छ नि, बिहा गर्ने जतिको है, बिहा नगर्नेहरू पनि त एक दिन बिहा गर्दा छोराछोरी हुन्छ, पुस्ता पुस्ता पुस्तासम्म आशिषमय हुनेछ। हामीले इक्जाम्पल एउटा अब्राहमलाई हेरौँ न है। अब्राहम चाहिँ विश्वासको पिता भए, अब्राहमलाई दिएको आशिष चाहिँ हजारौँ वंशमाथि पर्नेछ भनेको छ। अनि भनेपछि चाहिँ हामी चाहिँ अब्राहमको सन्तान हौँ नि त, उहाँको वंश हौँ। अनि हामीले प्रार्थना गर्दा धेरैपल्ट यसरी भन्छौँ, अब्राहमसँग गर्नुभएको प्रतिज्ञा चाहिँ मेरो जीवनमा पुरा गर्नुहोस् भनेर। यदि तपाईँ र हामीले नि आज्ञा पालन गर्छौँ भने नि तपाईँको छोराछोरी, नाति पनाति है, हाम्रो नाति पनातिसम्मले यो आशिषलाई प्राप्त गर्नेछ। परमेश्वरको आशिष चाहिँ नि म माथि मात्रै होइन, मेरो हरेक पुस्तामाथि रहनेछ। अनि यदि हामीले साँच्चै आफ्नो नाति पनाति समेतलाई प्रेम गर्छौँ भने, हाम्रोमा नाति पनाति त छैन, भविष्यमा हुन्छ नि त होइन। यदि आज तपाईँ र हामीले परमेश्वरको आज्ञाकारी भएर उहाँलाई प्रेम गर्छौँ भने नि त्यो ब्लेस चाहिँ हाम्रो नाति पनातिसम्म पनि हुनेछ। आमेन। र म तपाईँहरूको माझमा मैले प्रेमको कुरालाई मैले सकेँ। जसले परमेश्वरलाई है, परमेश्वरको आज्ञा पालन गर्छ त्यसले प्रेम गरेको हुन्छ परमेश्वरलाई भनेर। अनि यो चाहिँ प्रेमको कुराहरू हो है। परमेश्वरको प्रेममा जो रहन्छ त्यसैले आज्ञा पालन गर्न सक्छ भनेर। र विश्वासको बारेमा म तपाईँलाई भन्दैछु है। अघि मैले तपाईँहरूलाई क्वेसन सोधेँ, सबैले विश्वास गर्नुहुन्छ। अनि विश्वास चाहिँ कतिको गर्नुहुन्छ परमेश्वरलाई? जसरी प्रेम चाहिँ अनलिमिटेड हामीले परमेश्वरलाई गर्छौँ, उहाँले पनि हामीलाई अनलिमिटेड प्रेम गर्नुभएको छ। अनि हामीले पनि अनलिमिटेड विश्वास गर्नु पऱ्यो नि त। विश्वास चाहिँ उहाँमा पुरा रूपले हुनु पऱ्यो नि त, 100% विश्वास हुनु पऱ्यो। यदि हामीले कुनै पनि विषयको लागि प्रार्थना गर्दैछौँ भने नि प्रार्थनाको अगाडि विश्वास हुनु पऱ्यो, अनि मात्रै त्यो प्रार्थना त सुनाइ हुन्छ नि त। प्रार्थना त गरेको छु, हुन्छ कि हुँदैन भन्ने विश्वास गऱ्यो भनेदेखि चाहिँ त्यो व्यक्तिले कहिले उत्तर पाउन सक्दैन। अनि यसरी नै जसले परमेश्वरको वचनमाथि आज्ञा पालन गर्छन् त्यसले चाहिँ पुरा रूपले परमेश्वरलाई विश्वास गरेको हुन्छ है। कसले विश्वास गर्न सक्छ भन्ने विषयमा है लुका 6:46 है, औ मैले भनेका कुरा गर्दैनौ भने किन मलाई हे प्रभु प्रभु भन्छौ है। यदि परमेश्वरले आज्ञा गरेको कुरा हामीले गर्दैनौँ भने किन प्रभु प्रभु भन्नु? हाम्रोमा विश्वास कतिको छ है? आज्ञा पालन चाहिँ गर्ने है, आज्ञा पालन चाहिँ नगर्ने, तब कुन चाहिँ विश्वासमा प्रभु प्रभु है भनेर भन्नु? हामीले चाहिँ परमेश्वरलाई हामीलाई सानो दुःख पर्दाखेरि, सानो परिस्थिति आउँदाखेरि प्रभु भनेर कम्ती छिटो पुकार गर्दैनौँ हामीले है, प्रभु भनिहाल्छौँ। तर प्रभु भन्नुको अगाडि हाम्रोमा विश्वास छ के त? जसले परमेश्वरको आज्ञा पालन गर्छ नि त्यसले विश्वास गरेको हुनुपर्छ। किन भन्दाखेरि नि एउटा हामीले विधवाको भेटीबाट एउटा इक्जाम्पल है, भेटी दिने कुराबाट, दर्शन दिने कुराबाट म बोलेको छुइनँ, मैले आज्ञा पालनको कुराबाट मैले बोल्दैछु। अनि येशू ख्रीष्टको समयमा है सबैजनाले भेटीहरू दिए, तर विधवाले चाहिँ उसकोमा भएको जति थियो नि त्यति मात्र जीवनको सबै रित्याएर 2 पैसा या 2 सिक्का भेटी चढाएको छ भनेको छ है। अनि त्यो विधवाले चाहिँ किन त्यो डल्लै उसकोमा भएको सम्पत्ति अब कमाउने उसकोमा है बाटो थियो कि या थिएन, उसले जीवनभरि कमाएको भेटी नै त्यति थियो, डल्लै जीवनलाई रित्याएर दिएको छ। त्यो दिनुको अगाडि चाहिँ विधवाकोमा के थियो भनेर भन्दाखेरि विश्वास थियो नि त। त्यो भेटी दिँदाखेरि चाहिँ परमेश्वरले यसको दोबर गरेर मलाई थपिदिनुहुन्छ भन्ने विश्वास थियो परमेश्वरकोमा। धेरै संसारको मानिसले भन्ने गर्छ धर्म कर्म त गर, तर धर्म त गर तर यसको फल पाउने आश नराख भन्छ। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। यदि हामीले परमेश्वरलाई जे गर्छौँ नि त्यसको त दोबर पो पाउँछौँ त, हामीले मल्टिप्लाई गरेर हामीले पाउँछौँ। हामीले जे रोप्छौँ त्यसैको कटनी गर्छौँ भन्छ नि। अब हामीले इक्जाम्पलको लागि है एक माना मकै छर्यो भने त्यो मकै एक माना छर्दाखेरि एक पाथी त बटुलिन्छ नि त होइन। त्यसरी नै हामीले परमेश्वरलाई जति दिन्छौँ नि त्यसको त हामीले गुणा गरेर पाउँछौँ नि त। त्यो विश्वासमा चाहिँ हामीले चाहिँ विधवाले जस्तै एउटा विश्वासमा हामीले उहाँको आज्ञा पालन गर्न पर्ने हुन्छ है। अघि हामीले सुन्यो लुका 6:46 पदमा है, यदि है मेरो आज्ञा पालन गर्दैनौ भने, मलाई विश्वास गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ है? हामीले मुखले मात्रै फोकटे प्रभु प्रभु भन्दैछौँ है, अनि आज्ञा पालन चाहिँ नगर्ने। अनि कुन चाहिँ विश्वासमा चाहिँ हामीले प्रभु प्रभु भनेर भन्छौँ? हामी आफैले आफूलाई क्वेसन गरौँ। अब हामीले चाहिँ येशू ख्रीष्टको अगाडि, परमेश्वरको अगाडि हामीले हाम्रो जीवनशैली असल बनाएर हामी जिउने प्रयास गरौँ, उहाँको आज्ञाकारिता भएर हामी जिउने प्रयास गरौँ। यूहन्ना 10:27 भन्छ, मेरा भेडाहरूले मेरा स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछ। है जब येशू ख्रीष्ट यरूशलेमको मन्दिरभित्रबाट भएर है शिक्षा दिँदै हुनुहुन्थ्यो, आफ्नो चेलाहरूलाई, भिडहरूलाई शिक्षा दिँदै गर्नुहुँदाखेरि यूहन्ना 10:27 लेखेको कुरा हामीले पाउँछौँ, मेरो भेडाहरूले चाहिँ मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु। अनि येशू ख्रीष्टको भेडाहरू हौ नि त तपाईँ र हामी चाहिँ है, मेरा भेडाले चाहिँ मेरो स्वर सुन्छ भनेको छ अनि म तिनीहरूलाई चिन्दछु। आमेन। हामी अलिकति वचनलाई ध्यान दिउँ ल। मेरा भेडाहरूले मेरो स्वर सुन्छ भनेको छ। अनि हामी चाहिँ ख्रीष्टका भेडा हौँ, परमेश्वरका भेडाहरू हौँ। भजन सङ्ग्रह 23 पदमा परमेश्वर हाम्रो असल गोठाला भनेर लेखिएको छ। हामीले चाहिँ दुःख पर्दाखेरि प्रभु तपाईँ हाम्रो असल गोठाला हुनुहुन्छ है, मलाई गाइड गर्नुहोस् भन्छौँ। तर हाम्रोमा विश्वास चाहिँ आधी गाग्री पानी बोकेको जस्तो हल्लिँदै गरेको विश्वास, अनि हामी चाहिँ प्रभुसँग आज्ञाकारिता छैनौँ भने नि आज हामीले असल कटनी है, असल कटनी गर्न सक्दैनौँ। आज्ञा पालन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुराहरू हो है। येशूलाई चाहिँ विश्वासमा पछ्याउनु पर्छ। हामीले चाहिँ येशू ख्रीष्टलाई जतिले विश्वास गरिरहेको छ नि, विश्वासमा उहाँलाई पछ्याउनु पर्छ है। त्यो विश्वास अघि पनि मैले भने आधा गाग्री पानी बोकेको जस्तो होइन। हामीले आधी गाग्री पानी बोकेर काँधमै बोकौँ, चाहे डोकोमा बोकौँ, चाहे त्यो आधी गाग्री पानी कम्मरमा बोकौँ, त्यो त हल्लिएर छचल्केर भइरहेको पानी पनि घोप्टेर रित्तै हुन्छ। अनि तपाईँ अनि हामीले चाहिँ नि ख्रीष्टलाई अथवा परमेश्वरलाई विश्वास गर्दाखेरि नि पुरा रूपले, अघि पनि मैले भने 100% पुरा रूपले हामीले परमेश्वरलाई विश्वास गर्नुपर्ने हुन्छ है। अनि जसले येशूलाई पुरा रूपले विश्वास गरेको हुन्छ नि 100%, अनि त्यसले नै चाहिँ है आज्ञा पालन पनि गर्नु सक्छ। परमेश्वरको सारा कुरामाथि विश्वास गर्ने व्यक्तिले नि अनि परमेश्वरको सारा वचनलाई है आज्ञा पालन गर्न सक्छ। अनि म अन्तिम है भय डरको विषयमा तपाईहरुको अगाडि म है बोल्न गइराखेको छु है। परमेश्वरको भय जसले राख्छ त्यसले चाहिँ आज्ञा पालन गर्छ है। जसले चाहिँ परमेश्वरको है वचनको आज्ञा पालन गर्दैन ऊभित्र परमेश्वरको डर हुँदैन भनेको छ है बाइबलले। जसलाई परमेश्वरको डर लाग्छ नि त्यसले चाहिँ साँच्ची नै उहाँको वचनको आज्ञा पालन गर्छ। जस्तै हाम्रोमा है अहिले सीएम मुख्यमन्त्री हुनुहुन्छ है पीएस गोले सर, अनि सरकारको डर सबैलाई लाग्छ नि त। अस्ति हामीलाई कोरोना लाग्दाखेरि है अनि सरकारले अब विभिन्न डिपार्टमेन्टहरूलाई आफ्नो आफ्नो एउटा अर्डर दिएको थियो है, अब मास्क नलाई हिँड्नेलाई फाइन तिराउनु है, उसलाई अलिकति सम्झाउनु, थ्रेटिङ दिनु, कतिवटा कुराहरू सिकाउनु भएको थियो। अनि हामीले पुलिसको डरले हो र है, एउटा गभर्मेन्टले बनाएको कोरोनाको प्रोटोकलको डरले पो हामीले त हाम्रो मास्क लाएर हिँड्यौँ। धेरैलाई त कोरोनाको डर पनि थिएन खासै भन्नुपर्दाखेरि, ए मरे मर्छु भन्ने थियो। तर सबैभन्दा डर चाहिँ हाम्रो है सरकारको थियो नि त है, सरकारले नियम बनाएको कुरामाथि हामी डराउँछौँ नि त। त्यसरी नै जसले परमेश्वरले बनाएको आज्ञामाथि डराउँछ नि, जसले परमेश्वरको नियमभित्र चल्ने प्रयास गर्छ, त्यसले चाहिँ जसले चाहिँ उहाँको भयमा हिँड्ने प्रयास गर्छ त्यसले नै परमेश्वरको आज्ञा पालन गर्छ है। यहाँ फिलिपी 2:12 लेखेको छ, पावलले यसरी आफ्नो मण्डलीहरूलाई, आफ्नो चेलाहरूलाई है, यसरी पावलले पनि चेला बनाएको छ, येशू ख्रीष्टको मात्रै चेला होइन, पावलले पनि चेला बनाएको छ। अनि पावलले आफ्नो चेलाहरूलाई यसरी भन्यो, आफ्नो चेलाहरूलाई भनेको मेरो उपस्थितिमा मात्र होइन, अनुपस्थितिमा पनि बढी डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ। पावलले पनि येशूले जस्तै चेला बनायो। अनि चेला बनाएर पावलले चाहिँ आफ्नो चेलाहरूलाई यो शिक्षा दिँदैछ। सायद है हामीले यो वचन सुन्दै गर्दाखेरि पावलले बनाएको चेलाहरूलाई पावलले भन्दैछ, म तिमीहरूको अघि आउँदाखेरि मात्रै चाहिँ तिमीहरू चाहिँ डरले आज्ञा पालन गर्ने नहो है, तर म नहुँदा पनि मेरो अनुपस्थितिमा पनि तिमीहरू यसरी नै आज्ञाकारी हुँदै जाऊ भनेर चाहिँ सिकाएको छ। त्यसले गर्दाखेरि आज्ञा पालन भन्ने कुरा चाहिँ मण्डलीको बिचमा मात्रै होइन। आज म तपाईँहरूको अगाडि एउटा लिडरको रूपमा खडा छु, मैले देख्दाखेरि मात्रै तपाईँहरू आज्ञाकारी हुने कोसिस नगर्नुहोस्। तपाईँहरू जब घरमा एक्लै हुनुहुन्छ नि, अस्ति मैले भने हाम्रो येशू ख्रीष्ट जहीँ पनि है आउनुहुन्छ है। अघि हामीले एउटा आराधनामा गीत सुन्दै थियौँ, हर साँझ हर बिहानी आउँदैछु तपाईँको शरणमा, आउँदछौँ तपाईँको चरणमा। हरेक टाइम येशू ख्रीष्टको अगाडि जाने हाम्रोमा टाइम टेबल हुँदैन। बिहानै मात्र आइज मलाई प्रार्थना गर्नु येशूले भन्नु हुँदैन, बेलुकी साँझमा मात्र आइज। हामी चाहिँ हरेक समय जब येशू ख्रीष्टको अगाडि जान्छौँ नि, हामीले प्रार्थना गर्छौँ, त्यति नै बेला येशू ख्रीष्टले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अस्ति हामीले सुन्यौँ येशू ख्रीष्ट ओम्नी प्रेजेन्ट हुनुहुन्छ, जहीँ पनि आफ्नो प्रेजेन्ट उहाँले दिन सक्नुहुन्छ। याकुब 4:8 पदले भन्छ, परमेश्वरको नजिक आऊ अनि उहाँ तिम्रो नजिक आउनुहुनेछ। जति बेला हामी येशू ख्रीष्टको नाउँमा है प्रभुको अगाडि जान्छौँ नि, त्यति नै बेला येशू ख्रीष्ट हाम्रो माझमा अगाडिबाट आइसक्नु भएको हुनुहुन्छ है। अनि यसरी नै पावलले मण्डलीलाई शिक्षा दिँदैछ, एउटा लिडरको अगाडि मात्र, मण्डलीको अगाडि मात्र हामी आज्ञाकारी होइन, तर जब हामी एक्लै हुन्छौँ नि, हामी एक्लै हुँदाखेरि मण्डली पो हुँदैन त हाम्रो छेउमा, लिडर पो हुँदैन त हाम्रो छेउमा, बुढाको छेउमा बुढी पो हुँदैन त 24 घन्टा। तर हाम्रो माझमा जहिले पनि येशू ख्रीष्ट हुनुहुन्छ। हामी एक्लै हुँदा जहिले पनि येशू ख्रीष्ट त्यहाँनिर हुनुहुन्छ। अनि येशू ख्रीष्ट र हाम्रो बिचमा चाहिँ एउटा आज्ञा पालन हुनुपर्ने कुराहरू है। र चाहिँ अघि मैले भने आज्ञा पालन चाहिँ हामीले जुनै पनि अनिवार्य रूपमा हामीले गर्नुपर्ने हुन्छ, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ होइन है। अनि जसले चाहिँ परमेश्वरलाई है उहाँको वचनको आज्ञा अनुसार हामीले आज्ञा पालन गर्छौँ त्यसैलाई आशिष आउनेछ, त्यसैलाई प्रशस्त आउनेछ है, त्यही चाहिँ उहाँको मित्र हुनेछ, त्यही उहाँको नजिक हुनेछ। अनि आज्ञा पालन गर्दाखेरि चाहिँ हामी लस्टमा हुँदैनौँ है। हामीले मेन्टली प्रकारले सोच्यौँ भने चाहिँ हामी चाहिँ लस्टमा हुन्छौँ, तर जब हामीले येशू ख्रीष्टलाई आत्माबाट चिन्छौँ नि हामी लस्टमा हुँदैनौँ। बाइबलले भन्छ जे रोप्छ त्यसैले त्यसैको कटनी गर्नेछ। आमेन। अनि हामी आज्ञाकारी भयौँ भनेदेखि चाहिँ नि कटनी धेरै हामीले गर्न सक्नेछौँ है। आज्ञा पालन उत्पत्तिको वचनमा पुरानो नियमतिर नयाँ नियममा थुप्रो र वचनमा पाउँछौँ। मैले वचन भनिबस्दा ढिलो हुन्छ, त्यसले गर्दा नोट गर्नुहोस् भनेर मैले भन्दैछु तपाईँहरूलाई है। अनि आज्ञा पालन चाहिँ कहाँनिर परमेश्वरले गर भनेको छ भन्दाखेरि थुप्रोवटा वचनमा भनेको छ, तर मैले कम्ती कम्ती लिएर आएको छु। आज्ञा पालन भन्ने उत्पत्ति 17:9 पदमा लेखिएको छ। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ र त पछिका तेरा सन्तानहरूले तिनको पुस्तौँसम्म है। अघि मैले भने आज्ञा पालन गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने कुरा होइन है। परमेश्वरले यसरी भन्नुभएको छ अब्राहमलाई, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ भनेको छ। अनि तैँले मात्र होइन, त पछिका तेरा सन्तानहरूले र तिनको पुस्तौँ पुस्तासम्मले चाहिँ मेरो आज्ञा पालन गर्नुपर्छ, मेरो करारलाई चाहिँ पुरा गर्नुपर्छ भनेर भन्नुभएको छ। व्यवस्था 5:1 पनि लेखेको छ, त्यसपछि मोशाले सबै इजरायलीहरूलाई बोलाएर भने, हे इजरायली हो, आज मैले तिमीहरूलाई दिएका विधि विधान सुन र ती होसियारी साथ पालन गर है। व्यवस्था 5:1 मोशाले इजरायलीलाई भनेको छ। इजरायली भनेको अहिले हामीले सिम्पल भाषामा बुझ्नु भने हामी क्रिस्चियनिटी जाति हो नि त, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ। हामी अन्य जाति थियौँ तर ख्रीष्टमा हामी कन्भर्ट भएको छौँ। अब हामी इजरायली हौँ, अब हामी क्रिस्चियनिटी जाति हौँ है। अनि हामीलाई अस्ति मैले एउटा है युट्युब भिडियोमा एउटा कुरा बोल्दै थिएँ, यदि है हामी क्रिस्चियन हौँ नि त, ख्रीष्टको नाम जोडेर हामी क्रिस्चियन भएको हौँ, अनि ख्रीष्टको गुण हामीभित्र हुनु पऱ्यो र पो क्रिस्चियन भन्न सुहाउँछ। हामी चाहिँ क्रिस्चियन आज्ञा पालन चाहिँ चिलिम च्वाट है छैन केही पनि, अनि मुखैले मात्रै फोस्रो प्रभु प्रभु भन्छौँ, अनि त्यसलाई चाहिँ हामी आफैलाई क्रिस्चियन भन्नु हामीलाई लाज लाग्नुपर्ने हुन्छ है। म आफैभित्र जुन चाहिँ क्वेसन आएको थियो नि त्यही कुराहरू मैले बोलिराखेको छु है। अनि मोशाले पनि आफ्नो इजरायलीहरूलाई यही भनेको छ है, सबै इजरायलीलाई बोलाएर भने है, आज मैले तिमीहरूलाई दिएका विधि विधान सुन र ती होसियारी साथ पालन गर। आज्ञा पालन चाहिँ होसियारी भएर पुरा गर्नुपर्ने कुराहरू हामीले सुनेको छौँ। व्यवस्था 5:32 सबैले लेख्नुहोस् होला है। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान, याद राख, तिमीहरू देब्रे दाहिनेतिर नलाग। देब्रे दाहिनेतिर नलाग्नु है। उहाँको आज्ञा पालनदेखि चाहिँ हामी दाहिने देब्रेतिर लाग्यौँ भने नि हामीले बुराइ गर्दै गरेको हुन्छौँ, अनि बुराइले बुराइकै कटनी गर्दै गरेको हुन्छ। यहोशू 2:6 पनि लेखेको छ, दाहिने देब्रेतिर नलाग भन्ने कुरा चाहिँ हामीले यहोशू 2:26 पदमा पनि हामीले पाउँछौँ। र पहिलो शमूएल 5:22 पनि लेखेको छ, तब शमूएलले भने, होम बलि र बलिदान भन्दा परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु साँडे भेडाको बोसो भन्दा असल हो है। शमूएलले चाहिँ है यसरी भनेको छ, होम बलि र बलिदान भन्दा चाहिँ परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ भनेको छ। अनि भनेपछि हामीले आज्ञा पालन चाहिँ गर्नुपर्ने रहेछ, हामीले परमेश्वरलाई भेटी लानु पर्दैन, दशांश लानु पर्दैन, यसरी मुठी चामल ल्याउनु पर्दैन भन्ने कुरामा पनि हामी अडिने चाहिँ हुँदैन है। कतिजनाले है भन्ने गर्छौँ कि है मेरो नोकरी नै प्रभुको हो, अनि हामीलाई जब दुःख परि आउँछ त्यति बेला प्रभु म आफै स्वयं तपाईँकै हो, मैले जे पाउँछु सबै तपाईँको हो है, सबै तपाईँको हो भनेर भन्छौँ। तर अघि भनेको जस्तै सबै तपाईँको हौँ भन्छौँ, तर आज्ञा पालन गर्ने बेलामा चाहिँ चिलिम च्वाट हुन्छौँ है। अनि परमेश्वरलाई मनपर्ने कुरा चाहिँ पहिलो शमूएल 15:22 यसरी लेखेको कुराहरू हामीले पढ्यौँ है। परमेश्वरलाई होम बलि र बलिदान भन्दा चाहिँ आज्ञा पालन उहाँलाई मनपर्छ। भनेपछि आज्ञा पालन चाहिँ हामीले जुनै पनि हालतले गर्नुपर्ने कुरा रहेछ नि त। यदि हामी आशिषमय बन्न चाहन्छौँ भने, यदि हाम्रो छोरा नाति पनाति हाम्रो पुस्ता आशिषमय हुन चाहन्छ भने, यदि हामी मण्डली आशिषमय हुन चाहन्छौँ, मण्डलीको वृद्धि हुन चाहन्छौँ भने नि आज हामी आज्ञा पालनमा अडिन जरुरी छ। फोस्रो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन है, मुखैले ठिक्क पार्ने कुरा चाहिँ परमेश्वरलाई पटक्कै मन नपर्ने कुराहरू। मत्ती 7:21 लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यमा पस्न पाउने छैन, तर त्यो जसले स्वर्गीयमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। इच्छा पालन गर्नु, आज्ञा पालन गर्नु एउटै कुराहरू हो है। मलाई प्रभु प्रभु भन्ने चाहिँ स्वर्गमा पस्दैन भनेको छ है। उहाँको आज्ञा चाहिँ छैन, उहाँको आज्ञामा चाहिँ अघि नै भने चिलिम च्वात छौँ, केही गर्दैनौँ उहाँको लागि। जब हामीलाई दुःख पर्छ प्रभु भनेर पुकार गर्छौँ, आज्ञा पालन चाहिँ छैन। अनि मत्ती 7:21 भन्छ, मलाई प्रभु प्रभु भन्ने स्वर्गीय राज्यमा प्रवेश गर्न पाउने छैन। आज हामीले किन येशू क्रिस्टलाई विश्वास गर्नु, किन ग्रहण गर्नु, किन बप्तिस्मा गर्नु, किन उहाँको विश्वासमा हामी अडिनु? हामी स्वर्गीय जानको लागि त हो नि, होइन? अनि आज प्रभु प्रभु भन्ने स्वर्गीयमा जाँदैन भनेदेखि चाहिँ किन आज्ञा पालन पनि गरिहालौँ न त हामी, होइन? हात्ती छुरियो पुच्छर अर्क्यो भनेर चाहिँ हामी किन बस्नु है? अनि हामी चाहिँ स्वर्गीय जानको लागि मात्रै होइन, तर यदि हामी पुरा रूपले उहाँको वचनको आज्ञा पालन गर्छौँ भने नि परमेश्वरले स्वर्गीयको भण्डारहरू खोलेर हाम्रो बिचमा ल्याइदिनु हुनेछ। आमेन है। यदि तपाईँ अनि हामीले साँच्चै नै येशूलाई पछ्याउँछौँ भने, येशूलाई चिन्छौँ भने उहाँको पुरा रूपले आज्ञा पालन गर्न हामीलाई अति नै जरुरी छ। पहिलो यूहन्ना 2:3 लेखेको छ, यदि हामीले उहाँका आज्ञा पालन गर्यौँ भने त्यसैबाट उहाँलाई चिन्दा रहेछौँ भन्ने हामीले थाहा पाउनेछौँ है। अघि मैले क्वेसन सोधेँ, कतिले येशूलाई चिन्नुहुन्छ? सबैले चिन्नुहुन्छ नि त है। मनमा क्वेसन हुँदै होला, येशूलाई चिनेको हो र त हामीले ग्रहण गऱ्यौँ त हो, बप्तिस्मा गऱ्यौँ त, कस्तो क्वेसन सोध्छौ यो लिडरले भन्दै होला है। येशूलाई चिनेको कारणले त यहाँ सबैजना चर्चभित्र हुनुहुन्छ त है, नानीदेखि लिएर सबैजना, वृद्ध चाहिँ छैन है हाम्रो मण्डलीमा है। अनि येशूलाई चिनेको कारण त हामी सबैजना यहाँनिर आएको हौँ त, येशूलाई नचिनेको भए कसरी हामी यहाँनिर आउनु? तर एउटै कुरा म तपाईँलाई भन्दैछु है, येशूलाई यदि तपाईँ अनि हामीले साँचो रूपले चिनेको छौँ भने नि त्यसले आज्ञा पालन गरेको हुनुपर्छ। आमेन। त्यो चाहिँ हो, हात्ती छिरे पुच्छर अर्केको जस्तो भएर हामी नबसौँ है। यहाँनिर उपदेशक 12:13 पनि भन्छ है, अन्तिममा कुराको अन्त यही हो कि तैँले सबै कुरा सुनिस्, परमेश्वरको भय राखिस् र उहाँको आज्ञा पालन गर, यो बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन है। आज उपदेशक 12:13 हामीले सुन्यौँ है, कुराको अन्त यही हो, वचनको पनि अन्त यही नै हो। अब हामीले आज्ञा पालन सुन्यौँ, सुनेका छौँ। अब मुनि चाहिँ आज्ञा पालनलाई गर्ने, सुनेर धोका आफूलाई नदिने, अनि ती बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन। हेर्नुहोस् है त, आज आज्ञा पालन बिना धेरै प्रभुको काम गर्छौँ नि, त्यो फोस्रो कुराहरू हो है। हामीले मत्तीको वचनमा सुनेको छौँ, प्रभु मैले अन्य भाषामा बोलेँ त, रोगीहरू निको पारेँ त, मुर्दाहरू पनि बिउताएँ त। त्यति बेला प्रभुले के भन्छ? ए म अल्पविश्वासी, या त के भनेको छ, म तँलाई चिन्दिनँ, म तँलाई चिन्दिनँ, यसलाई लगेर अन्धकारमा फालिदेऊ भनेर येशूले त्यहाँनिर आज्ञा गर्नुभएको छ। अनि आज्ञा पालन हामीले गर्नै पर्ने हुन्छ। आज्ञा पालन छैन येशूको नाममा भूत धपाएर येशू जस्तै भएर मात्र पनि हुँदैन। हामीले यहाँनिर उपदेशक 12:13 सुनेको छौँ है, कुराको अन्त यही हो, तैँले सबै कुरा सुनिस्। सबै कुरा आज हामीले सुनेको छौँ। परमेश्वरको भय राख्नु अनि उहाँको आज्ञा पालन गर्नु र यी बाहेक मानिसले अरू गर्नुपर्ने केही कुरा छँदै छैन। आमेन। र परमेश्वरलाई महिमा होस् है। अनि येशूलाई चाहिँ हामीले अब विश्वास साथ पछ्याउनुपर्छ है, उहाँको पुरा आज्ञा पालनको साथमा हामीले उहाँलाई पछ्याउनुपर्छ है। अनि उहाँले भनेको सबै कुराहरू, आज्ञाहरू हामीले पालन गर्नुपर्छ। तर एउटै कुरा है, जसले येशूलाई 100% विश्वास गर्छ, उहाँको डर अनि उहाँको भयमा जो बस्छ, जसले उहाँलाई प्रेम गर्छ, त्यही चाहिँ परमेश्वरको वचनको है आज्ञा पालन त्यसैले गर्छ भनेर चाहिँ परमेश्वरको वचनले आज हामीलाई यही कुराहरू सिकाएको छ। एकदमै परमेश्वरलाई महिमा होस् है। मैले जति सक्दो है हेडलाइनबाट मात्रै मैले बोल्दैछु है, तपाईँहरू आफैले जान्नुहोस्, बुझ्नुहोस् है। अस्ति मैले बितेको समयहरूमा मैले भन्दै थिएँ, अनि कतिजनाले चाहिँ के भन्छ, मैले भन्दै थिएँ अब चाहिँ हामीले हाम्रो मण्डलीमा